The Secrets of Life with Subas Agam.
जय श्री राम। भिडियो सुरु हुनुभन्दा अगाडि केही कुरा बताइहाल्नु पर्ने भएको हुनाले म अगाडि आएर केही बताउँदैछु। आज हामीले जुन मन्दिरमा गएर भिडियो बनाउँदैछौँ यो मन्दिरको इतिहास कमसेकम 100 वर्षभन्दा पुरानो छ र प्राचीन मन्दिर हो भन्ने कुरा त्यहाँ बस्ने महन्तले पनि भनिसक्नु भएको छ यो भिडियोमा। मूल रूपमा आज हामीले जुन मन्दिरमा जाँदैछौँ यो मन्दिर अत्यन्तै साधना सिद्ध हुने र मनोकामना पनि सिद्ध हुने स्थानमा पर्दो रहेछ। भारतमा जयपुरमा रहेको गल्ता गुफामा बस्ने एकजना सन्त हुनुहुन्थ्यो पयोहारीजी महाराज। पयोहारी भनेको दुध मात्रै खाने व्यक्ति या साधक। उहाँ आफ्नो साधना सिद्धिको लागि नेपालको यो स्थानमा आएर बसेर हनुमानको साधना गर्नुभएको थियो र उहाँको साधना सिद्ध भइसकेपछि उहाँ भारत फर्केर जानुभएको छ। र नेपालको स्वतन्त्रताको आन्दोलनमा मूल रूपमा 4 शहीदले जुन आफ्नो आहुति दिएर नेपाललाई, देशलाई राणाहरूको शासनबाट मुक्त गराउनु भएको थियो। राणा शासनबाट मुक्त हुनको लागि पनि धर्मभक्त माथेमाको नेतृत्वमा जुन बैठक बस्ने गर्थ्यो त्यो बैठक पनि पयोहारीजी महाराज सँगसँगै यही मन्दिरको एउटा कुनामा, एउटा गुफामा, एउटा विशेष साधना कुटियामा उहाँहरू बसेर सत्सङ्ग गर्ने र देशको बारेमा चर्चा गर्ने र पयोहारीजी महाराजसँग पनि उहाँहरूले चाहिँ आइडियाहरू लिएर अगाडि बढ्नुभएको कुरा चाहिँ हामीले त्यहाँ गइसकेपछि थाहा पायौँ। मूल रूपमा पयोहारीजी महाराज जस्ता सिद्ध साधकहरूले आफ्नो साधना सिद्ध गर्नको लागि प्रयोग गरेको यो सिद्ध भूमि अहिले पनि त्यहाँ यो मन्दिरमा चाहिँ पयोहारीजी महाराजले आफ्नै हातले बनाउनु भएको हनुमानको मूर्ति पनि रहेको छ। र जुन अहिले अयोध्यामा रहेको रामललाको मूर्ति जुन भर्खरै केही वर्ष अगाडि मात्र बन्यो, त्यो मूर्ति बन्नुभन्दा सयौँ वर्ष अगाडि नै नेपालमा रामललाको अर्थात् भगवान रामको बाल स्वरूपको मूर्ति रहेछ, जुन मूर्तिको बारेमा अहिलेसम्म पनि हामी नेपालीलाई धेरैलाई थाहा छैन। र त्यो मूर्तिको, त्यो मन्दिरको संरक्षण चाहिँ माथेमा परिवारहरूले गरिरहनु भएको रहेछ, जुन माथेमा परिवार चाहिँ शहीद धर्मभक्त माथेमाकै खानदानका हुनुहुन्छ र उहाँहरूको संरक्षणमा रहेको यो विशेष मन्दिर हामीले आज हजुरको लागि चाहिँ विशेष तरिकाले प्रस्तुत गर्न लिएर आएका छौँ। साधना गर्ने साधकहरूको लागि र मनोकामना पूर्ति गर्न, संसारिक मनोकामनाहरू पूर्ति गर्नको लागि पनि आफ्ना सम्पूर्ण मनोकामनाहरू सिद्ध हुने यस्तो सिद्ध स्थल भएको कुरा चाहिँ प्रमाणित किन पनि भयो भने भारतको गलता गुफामा बस्ने एकजना पयोहारीजी भन्ने सन्त त्यहीँ आएर बसेर आफ्नो साधना सिद्ध गर्नुभएको रहेछ। तसर्थ यो विशेष भिडियोमा आज हामी त्यो सम्पूर्ण इतिहासको बारेमा जान्नेछौँ र हजुरका साधना गरेर परमात्मा प्राप्त गर्न चाहने, साधना गर्न चाहने, साधना सिद्ध गर्न चाहने र हनुमान सिद्धि या तन्त्रका विभिन्न सिद्धिहरू प्राप्त गर्नको लागि पनि अत्यन्तै साधना सिद्ध गर्न सकिने ठाउँ र मनोकामना पनि पूर्ति गर्नको लागि एउटा विशेष खालको सिद्ध भूमि रहेछ। आज हामी त्यो भूमिको बारेमा विशेष भिडियो लिएर आएका छौँ र त्यो स्थानमा एउटा विशेष कुण्ड पनि रहेको छ र हामीले सुन्न पायौँ कि त्यहाँ पहिला तातो पानी पनि आउँथ्यो रे र त्यो पानीमा नुहाउँदा विभिन्न रोगहरू सन्चो हुने कुराहरू प्रष्ट रूपमा त्यहाँ लेखिएको पनि छ, धेरैलाई थाहा पनि छ। त्यसको बारेमा अझै डिटेलमा भिडियोमा थाहा पाउनुहुनेछ। त्यो मन्दिर र त्यो कुण्डको व्यवस्थापन राम्रोसँग हुन सकेको छैन, तथापि अहिलेसम्म पनि त्यहाँ पानी बगिरहन्छ। त्यो विशेष कुण्डको बारेमा पनि जान्न पाउनुहुनेछ। यो विशेष भिडियोमा हजुरलाई हार्दिक स्वागत गर्दछु। नमस्कार दर्शकवृन्द, आज हामी एउटा स्थलगत विशेष खालको रिपोर्ट सहितको एउटा भिडियो लिएर आएका छौँ। हामी टेकुको नजिकै छौँ। यहाँ कालो पुल पनि छ र कालो पुल मार्ग पनि भन्दो रहेछ भने राजतीर्थ मार्ग पनि भन्दो रहेछ यो स्थानलाई। यहाँ आएर यो यहाँ रहेको एउटा राम मन्दिर र यहाँको ऐतिहासिक पक्षको बारेमा आज हामी कुरा गर्दैछौँ र यहाँका पुजारीसँग पनि सम्भव भयो भने हामीले कुरा गरेर देखाउनेछौँ। यहाँको बारेमा विशेष खालको तीर्थ हो, यसको बारेमा धेरै जान्नुपर्छ भनेर हामीलाई जानकारी आइसकेपछि हामीले यो भिडियो बनाउन बसेका छौँ। मलाई सबैभन्दा रोचक कुरा के लाग्यो भने यहाँ मन्दिरमा एउटा बहुत राम्रो भगवान रामको बाल स्वरूपको मूर्ति रहेको छ। यो तीर्थको नाम राजतीर्थ अर्थात् तीर्थहरूको पनि राजा र यहाँ रहेका भगवान रामको बाल स्वरूप रामललाको दर्शनले मनोकामना पूरा हुने र साधना सिद्ध हुने कुरा विश्वास गरिने रहेछ र यहाँ आएर धेरै साधकहरूको साधना सिद्ध भएको र मनोकामना पूरा भएको पनि रहेछ। यो ठाउँको अहिले तत्काल आउने बित्तिकै थाहा भएको एउटा रोचक कुरा भनेको यहाँ एउटा कुवा रहेको छ। त्यो कुवा चाहिँ निकै पुरानो हो। त्यो पानीको विशेषता भनेको के छ भने जन्डिस, ग्यास्ट्रिक, अम्लपित्त, हैन, युरिक एसिड र वायु र घाउ खटिरा मा चाहिँ सन्चो हुन्छ भनेर चाहिँ यहाँ लेखिएकै छ बकाइदा, हैन। त्यहाँ नुहाउनु पर्यो भने यहाँ पुजारीसँग चाबी मागेर त्यहाँको पानी लिएर चाहिँ स्नान गर्न पनि पाइन्छ होला। र मन्दिरसँगै एउटा घाट पनि देखिन्छ र घाटमा सिँढीहरू छन् र धारा पनि देखिन्छ र नजिकै बागमती बगिरहनु भएको छ। पारिपट्टि थापाथलीदेखि जोडिएर आएको टेकुसम्मको त्यो घाट र वारिपट्टि यो राजघाट देखिन्छ। र त्यो घाट हेर्दा के पनि एउटा अनुमान गर्न सकिन्छ भने कुनै समयमा बागमती यहीँसम्मबाट नै बग्नुहुन्थ्यो होला भन्ने देखिन्छ। त्यसरी नाम पनि यहाँ घाट नै छ। आउनुहोस् दर्शकवृन्द, म हजुरलाई मन्दिरको अरू पनि धेरै कुराहरू डिटेलमा बताउँदै जानेछु। सीताराम हुनुभयो, यता लक्ष्मण हुनुभयो र यता भरत शत्रुघ्न हुनुभयो।
5 देखि लिएर हजुरको 6 बजीसम्म, 7 बजीसम्म, अनि बिहान 6 बजीदेखि लिएर हजुरको 9 बजीसम्म राम मन्दिर खुला हुन्छ।
र यता छेउमा चाहिँ हनुमानजी विराजमान हुनुहुन्छ। अद्भुत। यो मन्दिरको हजुरले यहाँ जीर्णोद्धार भइरहेको पनि कामहरू छ। यहाँ हेर्नुहोस्, चुनाहरू राखिएको छ र भग्न इँटाहरू देख्न सक्नुहुन्छ र त्यहाँ काम पनि भइरहेको छ। यतापट्टि यो भवन बन्ने क्रममा छ र यो भवनको लागि भनेर त्यहाँ काम भइरहेको देखिन्छ भने यो अर्को एउटा चाहिँ सानो सत्तल पनि देख्न सकिन्छ भने यो विशेष खालको कुण्ड चाहिँ यहाँ रहेको छ। र रोचक कुरा के देखिन्छ भने कुण्डबाट ठिक सिधा यहाँ एउटा चाहिँ धारा देखिन्छ, ढुङ्गे धारा। यो धाराबाट सायद कुण्डको पानी डाइरेक्टली यहाँ झर्ने र यहाँ आएर स्नान गर्ने सिस्टम अहिले पनि छ होला। त्यहाँबाट चाहिँ कुण्डको पानी खोलिदिइसकेपछि त्यो पानी सिधै यहाँ आउने र नुहाउने सिस्टम छ जस्तो देखिन्छ। तर पानी त अहिले आइरहेको देखिँदैन, सायद पानीको मूल्य अत्यन्तै भएको कारणले अहिले त्यो पानीलाई त्यहाँ लक गरेर राखिएको छ। र यो घाटको सिँढीहरू देख्न सक्नुहुन्छ र यहाँ घाटमा बस्ने ठाउँ या लास जलाउने ठाउँ भनौँ यो पनि छ। यो देख्दाखेरि प्रष्टै रूपमा के देख्न सकिन्छ भने मन्दिरसम्म नै कुनै समय बागमती बग्नुहुन्थ्यो। अहिले त यो टहराको पछाडिपट्टि बाटो छ, पारिपट्टि कालो पुल छ। अहिले नदी त बाटो पारी नै गइसकेको छ, तर कुनै समयमा बागमती यहीँबाट बग्नुहुन्थ्यो भन्ने आकलन गर्न सकिन्छ। आगन्तुक महानुभावहरूको विश्रामको निमित्त यो टहरा श्री बलराम भक्त माथेमाले निर्माण गरी श्रीहरिमा भक्तिपूर्वक अक्षय तृतीयाको दिन समर्पण गरिएको हो। भत्के बिग्रेमा आवश्यक मर्मत गरिदिने सज्जन पुण्यको भागी हुनुहुनेछ। यति सम्वत 2032 साल वैशाख 31 गते शुभम। र यहाँ चाहिँ कुण्ड देख्न सक्नुहुन्छ। कुण्डको पानी हेर्दाखेरि यस्तो लाग्छ कि सिधै प्रवेश गरेर पानी पिउँ जस्तो अत्यन्तै निर्मल, अत्यन्तै कञ्चन पानी देख्न सक्नुहुन्छ। र पानीको क्वालिटी हेर्दाखेरि अब त्यहाँ अलिअलि ल्याउ त देखिन्छ, किनभने राम्रोसँग स्याहार सुसार अलि भएको छैन, तर पानीको त्यो निर्मलता देख्दाखेरि पानीमा केही विशेष त अवश्य पनि छ जस्तो लाग्छ दर्शकवृन्द। र पानीलाई यति राम्रोसँग संरक्षण गरेर सुरक्षा दिएर राखिएको छ। र यहाँ सँगै बोर्ड पनि लगाइएको छ। त्यो बोर्डमा चाहिँ प्रष्ट लेखिएको छ कि राजतीर्थलाई सफा सुग्घर राख्नुपर्छ, यो तीर्थ को पानी औषधिको रूपमा प्रयोग गर्न सकिन्छ, यो पवित्र पानीले जन्डिस, ग्यास्ट्रिक, घाउ खटिरा, युरिक एसिड जस्ता रोगहरूको पनि निदान गर्न सकिन्छ भनेर लेखिएको छ। र कुवासँगै दुईवटा राम्रा मन्दिरहरू पनि देखिन्छन् र यी दुईटा मन्दिरमा चाहिँ लक्ष्मीनारायण भगवानको यतापट्टि भने उतापट्टि बाल रूपको भगवान श्री रामको चाहिँ विग्रहको दर्शन गर्न सकिन्छ। यहाँ भएको भगवान श्री रामको यो बाल स्वरूपको मन्दिर मूर्तिको दर्शन गरिरहँदा, यो विग्रहको दर्शन गरिरहँदा यही मात्रै मलाई भाव भइरहेको छ कि यति राम्रो भगवान रामको यो बाल स्वरूपको विग्रहको प्रचार प्रसार हुन सकेको भए कतिजनालाई थाहा हुन्थ्यो होला। हेर्नुहोस् त कति राम्रो, कति दिव्य स्वरूप बनाइएको छ। तेलसेल लगाएर सफा सुग्घर गरेर सेवा गर्न सक्ने हो भने, प्रचार प्रसार गर्न सकेको भए भगवान श्री रामको बाल स्वरूपको यति मिठो झाँकीको दर्शन गर्न कति धेरै भक्तहरू आउनुहुन्थ्यो होला। लगे हात हामी यहाँ छौँ, हजुरहरूले हाम्रो स्वधर्म टिभीबाट नै यो दिव्य दर्शन गर्नुहोस्। भगवानको दिव्य हातमा धनुष छ भने उतापट्टि दाहिने हातमा बाण भगवानले लिनुभएको छ र सानो स्वरूपको अनुहार देखिन्छ र छातीमा विशेष चिन्ह देखिन्छ। देब्रेतिर पनि दाहिनेतिर पनि हातमा विभिन्न खालका सजावटहरू देखिन्छ र अनुहार अत्यन्तै दिव्य छ, अत्यन्तै सुन्दर, अत्यन्तै मनोरम, कति राम्रो, आहा दिव्य। झट्ट हेर्दा कता कता भगवान शिवले चाहिँ बाघम्बरले कम्मरमा बाँध्नु भए जस्तै भगवान रामले पनि त्यस्तै खालको एउटा विशेष कपडा धारण गर्नुभएको देखिन्छ र यति राम्रो मूर्ति छ, यस्तो अद्भुत मूर्ति। र भगवान राम सँगसँगै दुवैतिर शिवलिङ्गहरू स्थापित हुनुहुन्छ भने भगवान राम जहाँ हुनुहुन्छ त्यहाँ हनुमान नहुने कुरै भएन। हनुमानजीको यो दिव्य दर्शन पनि हजुरले गर्न सक्नुहुन्छ। भगवान रामको दर्शन पश्चात अब हामी नारायण भगवानको दर्शन गर्नेछौँ। बाल रूप श्री राम। अब यतापट्टि श्री लक्ष्मी नारायण भगवानको अत्यन्तै दिव्य दर्शन छ, आउनुहोस् दर्शन गरौँ। जय श्रीमन्नारायण, श्रीमन्नारायण, श्रीमन्नारायण। भगवानको चरणको दर्शन गरौँ दर्शकवृन्द। लक्ष्मीनारायणको चरण, भगवान श्री विष्णु, लक्ष्मीजी, अत्यन्तै दिव्य दर्शन। र भगवानको दाहिनेपट्टि शिवलिङ्ग स्थापित हुनुहुन्छ भने देब्रेपट्टि पनि शिवलिङ्ग स्थापित हुनुहुन्छ। एकातिर भगवान रामको बाल स्वरूप र अर्कोतिर भगवान श्री विष्णुको दिव्य युगल दर्शन यहाँ प्राप्त हुन्छ हामीलाई। र यहाँ मन्दिरसँगै यहाँ एउटा लेखिएको छ कि बालरूप श्री राम स्वर्गीय श्रीमती रेवती माथेमाको पुण्य स्मृतिमा मेरो शेषपछि बलराम भक्त माथेमाले हरिअर्पण गरियो। मेरो शेषपछि छोरा सुरज राम भक्त माथेमाले पूजा चलाउने र पुरा सफाई गर्ने आशा छ।
यो मन्दिरमा पूजा रोकी भत्के बिग्रेमा कुनै महानुभावले पूजा चालु र मर्मत गरिदिनु भएमा अक्षय पुण्य मिल्नेछ। विक्रम सम्वत 2040 दशहरा भनेर 2040 सालको दशैंमा यो स्थापित गरिएको रहेछ। राजतीर्थमा चाहिँ शिवलिङ्गहरू अत्यन्तै धेरै स्थापित हुनुहुन्छ, जहाँ जलको प्रवाह हुन्छ, जलसँगै भगवान शिवजीको शिवलिङ्ग स्वरूपलाई चाहिँ राख्ने चलन छ भने भैरवका पनि विभिन्न दर्शनहरू छन्। हेर्नुहोस् त, भैरवको दर्शन र यहाँ श्री विष्णु हुनुहुन्छ। श्री विष्णु यो स्वरूप चाहिँ चिन्न गाह्रो छ, सायद गणेशजी हुनुहुन्छ यहाँ र यहाँ हुनुहुन्छ श्री राधा कृष्ण र यतापट्टि पनि विभिन्न शिवलिङ्गहरू स्थापित देखिन्छ। यहाँ भगवान सूर्यनारायणको अत्यन्तै दिव्य मूर्तिको पनि दर्शन गरौँ दर्शकवृन्द। 1 2 3 4 5 6 7वटा घोडामा आसीन हुनुहुन्छ भगवान सूर्य। पछाडिपट्टि एउटा गेट रहेको छ र यो गेटबाट हामी प्रवेश गरिसकेपछि यहाँ हनुमानजीको दर्शन घन्टी सहित अब हामीले भगवान शिवजीको शिवलिङ्ग स्वरूप र विभिन्न विग्रहहरूको दर्शन गर्न सक्छौँ। र यहाँ माथि चाहिँ यहाँका पुराना जो महन्तहरू हुनुहुन्थ्यो, महन्तहरूको नामहरू पनि लेखिएको छ। अहिले हामी यहाँको अहिले वर्तमान महन्तसँग पनि सम्भव भयो भने कुरा गर्नेछौँ। हनुमानजीको दिव्य दर्शन छ यहाँ दर्शकवृन्द, हजुरहरूले पनि मानसिक रूपमा यहीँबाट दर्शन गर्नुहोस्। र उहाँ महन्त बुवा पनि त्यहाँ आइसक्नु भएको छ, अब उहाँसँग पनि थोरै हामी कुरा गर्नेछौँ। यहाँ सानो धुनी छ, चिम्टा उहाँको राखिएको छ र कमण्डलु पनि छ। बुवा जय श्रीराम, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? ल, मन्दिरको बारेमा चाहिँ अलिकति बुझ्न मन लागेर आएको थिएँ। अनि यहाँ लगे हात मन्दिरको पनि अब इतिहासको बारेमा थोरै चाहिँ भक्तहरूलाई पनि थाहा होस् भनेर चाहिँ मैले भिडियो बनाइरहेको छु। यहाँको कुनै भक्तले मलाई खबर गर्नुभएको थियो कि यहाँ एउटा ऐतिहासिक मन्दिर छ, यो मन्दिरको बारेमा धेरैलाई थाहा भएन, बताउनु पर्यो भन्नुभयो। त्यसपछि म आएको।
यो मेरो गुरुजीको धुनी
हजुर,
उहाँको गुरुजी हुनुहुन्छ नि हजुरको,
छ त्यो।
ए उहाँ हजुरको गुरुको धुनी।
1996मा
हजुर,
गङ्गालाल धर्मभक्त शुक्राचार्य त्यही बस्यो। त्यसमा दुईवटा कोठा छ, एउटा कोठामा गुरुजी बस्थ्यो, एउटा कोठामा उनीहरू बस्थ्यो।
मन्दिरभित्र चाहिँ यहाँ विश्वमोहनी माताजीको चाहिँ दिव्य दर्शन पनि गर्न सकिन्छ। हजुरले पनि यो दर्शन गर्न सक्नुहुन्छ र यहाँ आएर पनि विश्वमोहनीको दुर्लभ दर्शन गर्न सकिन्छ, किनभने विश्वमोहनीको विग्रह खासै नेपालमा मैले अरू कुनै ठाउँमा देखेको छैन। खाटु श्यामको पनि, तर यहाँ नियमित पूजा हुँदैन हो?
नियमित पूजा हुन्छ हाम्रो यहाँ,
उहाँको नै हुन्छ पूजा?
यहाँबाट हुन्छ।
ए, राजस्थान गुप्ता गुफा जयपुर। भनेपछि यहाँ विभिन्न ठाउँबाट भक्तहरू आउने, साधना गर्ने र यहाँ चाहिँ सङ्कटमोचन पञ्चमुखी हनुमान मन्दिर रहेको छ। कृष्णदास पयोहारीजी महाराज, श्री श्री 1008 श्री कृष्णदास पयोहारीजी महाराज।
हजुर हजुर, जयपुरको उहाँ जयपुरको हुनुहुन्थ्यो, जयपुरको।
ए हो, उहाँले चाहिँ उहाँको आफ्नै हातबाट बनाउनु भएको मूर्ति।
हजुर,
ओहो, जय हो, जय श्री राम। जुन भित्तामा नै राखिनु भएको होइन?
त्यही हो, त्यो हातले बनाउनु भएको हजुर। त्यो
ए यस्तो दिव्य चिज है। ओहो, यहाँ चाहिँ सामान्य मान्छेले दर्शन गर्न आउनलाई बिहान साँझ खुल्छ मन्दिर?
बिहान बेलुका सधैँ खोल्छ, बिहान र बेलुका।
सधैँ बेलुका खुल्छ है। ए भनेपछि त अत्यन्तै दुर्लभै मूर्ति रहेछ त होइन? हातले बनाइएको, कुनै एउटा सिद्ध सन्तबाट बनेको।
हजुर हजुर, यो धुनी उहाँले जप गर्ने।
कस्तो महाराजजीको ध्वनि। उहाँ यहीँ आउनुभएको थियो?
जमानामा यहीँ बस्नु भएको थियो। यहाँ यही दुईवटा रुम गएर भनौँ, यी दुईवटा रुम भनौँ नि, यी दुईवटा रुम हजुर हवन गर्नुहुन्थ्यो।
ल, यहाँ चाहिँ उहाँले के गर्नुहुन्थ्यो? हवन गर्नुहुन्थ्यो है। आहा, जय होस्। महाराजजीले हवन गरेको यो सिद्ध हवन स्थान र चाहिँ
बाबा उहाँ हुनुहुन्छ, त्यो भगवान् हुनुहुन्छ।
बाबाजीको चाहिँ यही नै हो फोटो। उहाँको नाम चाहिँ श्री श्री 1008 कृष्णदासजी पयोहारी महाराज। अनि गलता गुफा जयपुर।
हजुर,
त्यो जयपुरमा चाहिँ उहाँको के हो, के छ?
गुफा अहिले पनि छ त्यहाँ, गुफा उहाँ पनि छ अहिले। म त गएको, उहाँ बाबा जानु चाहिँ म गएको छैन त्यहाँ।
ए हजुर हजुर। अनि यहाँ चाहिँ
उहाँ दुवैजना गुरुजी र उहाँ दुईजना।
ए गुरु शिष्य।
हजुर, उहाँ अहिले कुरो गर्नुभयो नि, उहाँ र उहाँ
ए हजुर हजुर। अरे वाह, कस्तो राम्रो। यस्तो भजनानन्दी सन्तहरूको चाहिँ स्थान देख्न पाइयो। यो चाहिँ ऋषिहरू, विभिन्न ऋषिहरूको चाहिँ विग्रह भनेपछि उहाँको यहाँ भजन गर्ने कुटिया।
त्यो उहाँ। हजुर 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 हजुर।
पयोहारीजी महाराजको चाहिँ भजन गर्ने कुटीर र उहाँले हातैले बनाउनु भएको हनुमानजीको दिव्य दर्शन गरिसक्यौँ। अब हामी बाहिर गएर उहाँका शिष्यसँग पनि एकछिन कुरा गर्नेछौँ। धेरै नभेटिने दुर्लभ वस्तुहरूमा पर्ने यो दर्शन हो। पनि शिवलिङ्गहरू राखिएका छन्। मन्दिरको अत्यन्तै धेरै जग्गाहरू यताउता लथालिङ्ग रूपमा छरिएको देखिन्छ। व्यवस्था चाहिँ धेरै भएको छैन, धेरै व्यवस्थापनको चाहिँ जरुरी देखिन्छ। र यहाँबाट जुन हामीले उमा महेश्वरको यो भत्किएको विग्रहको अगाडिपट्टि राम मन्दिर थियो, राम मन्दिरको अब हामीले बल्ल दर्शन गर्नेछौँ। जय श्री राम, जय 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 जय। हा हा हा, अद्भुत अद्भुत। ओहो, पुरै शीश महल रहेछ है महाराजजी। यहाँ चाहिँ विभिन्न सन्तहरूको चाहिँ विग्रह छ र यहाँभित्र भगवानको दिव्य दर्शन छ। यहाँ रामचरित मानसजी हुनुहुन्छ।
जय। यस्तो सुन्दर दर्शन, यस्तो सुन्दर चाहिँ विग्रहहरूको स्वरूप यति धेरै राम्रोसँग व्यवस्थित भएको चाहिँ देख्दा साह्रै आनन्द आयो, साह्रै सुन्दर। हजुर सानै उमेरदेखि नै साधु हुनुभयो? कति वर्षको उमेरको हुनुहुन्थ्यो नि बाबा?
मेरो उमेर थियो 9 वर्ष।
9 वर्षको उमेरदेखि नै गुरुदेवको शरणमा जानुभयो।
21 वर्षको उमेरमा शादी भयो।
अनि हजुरको गुरुदेव जो पयोहारीजी महाराज हुनुहुन्छ नि, उहाँ पयोहारीजी महाराजसँग कहिले कसरी भेट भएको हजुरको?
उहाँ चाहिँ बारा क्षेत्र गइरहेको थियो। बारा क्षेत्र जाने बाटो हाम्रो गाउँबाटै छ।
ए
राति त्यहाँ बस्नुभयो, त्यही खानपान गर्नुभयो, अनि त्यहीँ दर्शन भयो। त्यहाँबाट सँगै गयो बडा क्षेत्र, सँगै आए यहाँ। उहाँको जन्मस्थान हो इन्दौर,
ए इन्दौर। हजुर
साथै इन्दौर गए।
हजुर।
उहाँको स्थान बस्ने गल्ताजी जयपुर, त्यहाँ बसे। धेरै दिन बसे त्यहाँ, 14 वर्ष बसे।
पयोहारीजी महाराज तपाईँको गुरुदेवको बारेमा बताउनु न अरू।
सूर्यको बारेमा हामी के बताउन सक्छौँ?
पयोहारीजी जस्तो महान भक्त सन्त चाहिँ आएर यहाँ काठमाडौँमा बस्नु भएको रहेछ, धुलीखेलतिर पनि जानुभएको रहेछ, तराईमा पनि जानुभएको रहेछ। नेपालका धेरै मान्छेहरूलाई धेरैलाई त थाहा पनि छैन। समाधि चाहिँ उहाँको कहाँ हो? यहीँ हो र समाधि? पयोहारीजी महाराजको समाधि त उहीँ भारतमै होला, इन्दौरमा।
इन्दौर हो,
यहाँ चाहिँ भजन गर्नुभयो, तपस्या गर्नुभयो
तपस्या गर्नु। धेरै महात्माहरू उत्तराखण्डमा आएर तपस्या गरे।
है।
यो तपोभूमि हो नेपाल।
त्यही त, यस्तो स्थान छ यहाँ, यस्तो तपोवन छ यहीँ। यहाँ आएर त्यत्रा पयोहारीजी जस्तो महाराजले चाहिँ साधना गरेको ठाउँ छ।
यहाँ कुण्ड छ,
तलपट्टि कुण्ड छ।
तातो पानी आउँथ्यो पहिले,
हजुरले देख्नुभयो तातो पानी? त्यहाँ नुहायो भने नै सन्चो हुँदो रहेछ मान्छेलाई, होइन?
हाम्रो छोराहरू नुहाउँथ्यो त्यहाँ,
अनि तल बाल स्वरूप भगवान रामको बाल स्वरूपको मूर्ति रहेछ होइन? त्यो पनि पुरानै मूर्ति हो।
धेरै पुरानो।
त्यहाँ 2040 सालमा बनाएको जस्तो देखिन्छ। त्यो चाहिँ खालि
त्यो त
त्यो ए जीर्णोद्धार मात्रै 40को हो।
जीर्णोद्धार गरेको हो, यो सबै जीर्णोद्धार गरेको।
हजुर। त्यहाँ तल एउटा शिलालेखमा नारायणको मन्दिर चाहिँ 1900 कति कि 1800 कतिको, 1900 कतिमा लेखेको छ नारायणको मन्दिर, लक्ष्मीनारायणको।
1900
अब राम बाल स्वरूप रामको, बाल रामको चाहिँ रामललाको चाहिँ
त्यो पनि जीवन उद्धार गरेको, सबै टुटी पऱ्यो।
यो सुरु,
नारायण मन्दिर पनि टुटिसकेको थियो,
हजुर, यो मन्दिर सुरु चाहिँ कहिले भएको रहेछ?
धेरै भयो। त्यो त गुरु महाराजलाई थाहा हो। नारायण भक्त, हरिभक्त, हरिभक्त सरदार, गणेश भक्त, हरिभक्त सरदारको छोरा उनीहरूले यो काजीहरूको then हो। गणेश भक्त काजी, नारायण भक्त काजी, यो हरिभक्त सरदारको छोरा हो नन्दराम काजी।
अच्छा, यहाँको जुन तलपट्टिको यताको मन्दिर छ नि, यताको मन्दिर त नयाँ मन्दिर हो होइन?
यो नयाँ
नयाँ। अनि नयाँ मन्दिर त बडा राम्रो रहेछ फेरि।
यो पछि बनाएको,
यताको भगवान रामको जुन बाल रामललाको मूर्ति छ त्यो चाहिँ बडा जीर्ण रहेछ है।
दुईचोटि त्यसलाई उ
महाराजजीको चाहिँ स्वास्थ्य त्यति साह्रो राम्रो छैन दर्शकवृन्द, त्यसले गर्दा उहाँलाई बोल्नमा कठिनाइ हुन्छ। उहाँको शरीरमा चाहिँ पेसमेकर राखिएको छ, त्यसले गर्दाखेरि धेरै बोल्न उहाँ सक्नुहुन्न। जति सक्नुहुन्छ बाबाजीले जति भन्न सक्नुहुन्छ त्यति हामीले श्रवण गऱ्यौँ र मन्दिरको दर्शन त गर्नुभयो नै भयो हजुरहरूले। हुन्छ बाबा। दर्शकवृन्द, हजुरले देखिरहनु भएको यो जुन सतल छ, यो ट्रस्ट छ, यो ट्रस्ट पनि मन्दिरकै जग्गा हो र यो ट्रस्ट पछाडि बागमती नदीसम्म नै जोडिएको जग्गा पनि सबै मन्दिरकै रहे पनि अहिले चाहिँ समितिले आफ्नो तरिकाले उपयोग गरिरहेको कुराहरू उहाँहरूले बताउनु भयो। र जो बाबाजीसँग मैले कुरा गरेँ उहाँका सुपुत्रले चाहिँ आफूले खुलेर बोल्न त चाहनु भएन, तर उहाँले के चाहिँ भन्नुभयो भने उहाँहरू मूल रूपमा तराई मूलबाट आउनुभएको र तराई मूलको भएको कारणले त्यति साह्रो उहाँहरूले जति काठमाडौँमा आफ्नो समुदायका व्यक्तिहरू नभएको कारणले र पहाडिया समुदायको बिचमा मधेसको समुदायले त्यति साह्रो चाहिँ राम्रोसँग कर्म गर्न नसकिने अवस्था भएको कारणले हामीले चाहिँ अहिले नेतृत्वदायी भूमिकाहरू निभाउन सकिरहेका छैनौँ। हामीले यो गरौँ त्यो गरौँ यसो गरौँ भनेर कुनै अभियान लिएर आउन सकिरहेका छैनौँ र हामीले मन्दिर यसरी चलाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर नेतृत्व दिने र निर्देशन दिने अवस्थामा पनि छैनौँ। हामी बस यहाँ बसिरहेका छौँ, भगवान्को सेवा भइरहेको छ। हाम्रो तराईमा पनि आफ्नै खालको अवस्था व्यवस्था जग्गा जमिन भएको कारणले हामीलाई यहाँको जग्गा जमिनको कुनै लोभ पनि छैन, तर हामीले भन्दैमा यहाँ हामीलाई नै कसैले चाहिँ राम्रोसँग विश्वास नगर्ने अवस्था भएको कारणले चाहिँ हामीले चाहिँ मन्दिरको व्यवस्थापन गर्न त्यो लेभलमा काम गर्न सकिरहेका छैनौँ जुन गर्न सकिने थियो भन्ने खालको कुराहरू राख्नुभयो। दर्शकवृन्द, हामीले यो मन्दिरको बारेमा जति खोज गर्ने प्रयत्न गऱ्यौँ, यहाँका स्थानीयहरूसँग कुरा गर्दाखेरि उहाँहरूले खै राम्रोसँग थाहा छैन, राम्रोसँग थाहा छैन, अरूसँग सोध्नु न भनेरै भनेको पाइयो। प्राय व्यक्तिले मैले धेरैसँग यहाँ स्थानीयहरूसँग कुरा गर्न खोजेँ र महन्त जो हुनुहुन्छ उहाँले चाहिँ के भन्नुहुन्छ भने मन्दिर अत्यन्तै पुरानो हो, अहिलेको होइन, प्राचीन मन्दिर हो, तर जीर्णोद्धार चाहिँ बेला बेलामा भयो। जस्तो राम मन्दिर भगवान् श्रीरामको चाहिँ रामलला पनि भन्न सकिन्छ, रामललाको चाहिँ जुन स्वरूप छ त्यो चाहिँ त्यो भएको मन्दिरको चाहिँ जीर्णोद्धार चाहिँ 2040 भएको भए पनि मन्दिर चाहिँ धेरै पुरानो हो, विग्रहहरू चाहिँ धेरै पुराना हुन् भन्ने खालको कुरा गर्नुभयो यहाँका महन्तले। र मन्दिर व्यवस्थापनको कुरामा चाहिँ उहाँहरू भन्नुहुन्छ कि हामीले सरकारी तवरबाट कुनै पनि खालको सहयोगहरू पाइएको छैन, उहाँहरूले कुनै सहयोग गर्नुभएको छैन, मन्दिर जीर्ण नै छ, कुनै रेखदेख छैन। अब यहाँको समितिहरू हुनुहुन्छ, तर समितिहरूले पनि काम गरेको चाहिँ यहाँ स्थानमा आएर हेर्दाखेरि देखिँदैन, या त उहाँहरूको काम जसलाई काममा जिम्मेवारी लगाइएको छ उसले गर्न सकिरहेको छैन, या त उहाँ समितिसँग पैसा छैन, या समितिले चाहिँ राम्रोसँग निर्देशन दिन सकिरहेको छैन, काम गर्न सकिरहेको छैन। मन्दिर अत्यन्तै अस्तव्यस्त देखिन्छ र काठमाडौँ जस्तो ठाउँमा यत्तिको जग्गा एउटा प्राइभेट कम्पनी, एउटा कुनै प्राइभेट कुनै व्यक्तिले प्राप्त गर्ने हो भने यसलाई के बनाउन सक्छ, के बनाउन सक्छ। हामीले लिङ्ग भैरवी मन्दिरको नै उदाहरण लिन सक्छौँ। लिङ्ग भैरवी मन्दिर अत्यन्तै सानो जग्गामा भए पनि त्यहाँभित्रको विग्रहहरूको स्वरूप, त्यहाँभित्रको व्यवस्थापन देखि लिएर सबै कुराले गर्दा त्यो चाहिँ काठमाडौँको मोस्ट भिजिट प्लेसमा परिसकेको छ। त्यस्तै गरेर चाहिँ यहाँको चाहिँ पनि व्यवस्थापन गर्न सकिन्थ्यो, जुन हुन सकेको देखिँदैन। र जो भक्त महन्तजी हुनुहुन्छ उहाँ चाहिँ आफू भजनानन्दी हुनुहुन्छ, भगवानको भजन गरिरहनु भएको छ र शरीरमा उहाँको अत्यन्तै धेरै रोगहरू समस्याहरू भएको कारणले उहाँ नेतृत्वदायी भूमिका गर्ने खालको सोचमा पनि हुनुहुन्न, शरीरले पनि उहाँलाई दिँदैन। यसरी चाहिँ हामीले यो मन्दिरको दुर्दशा देख्यौँ। तर त्यति हुँदाहुँदै पनि यहाँ मन्दिर चाहिँ दर्शनीय किन लाग्यो भन्दा खाटु श्यामको पनि मूर्ति भित्र रहेछ, खाटु श्यामको नै पनि दर्शन गर्न सकिन्छ र भगवान श्रीकृष्णले अथवा भगवान श्री विष्णुले मोहिनी, भगवान विष्णुले मोहिनी अवतार जो लिनुभएको थियो समुद्र मन्थनपछि अमृतको घडा बाँड्ने बेलामा उहाँको पनि दिव्य मन्दिर रहेछ र भगवान रामको बाल स्वरूपको मूर्तिको दर्शन पनि प्राप्त हुन्छ। सकेसम्म सम्भव हुन्छ यहाँ नजिकै हुनुहुन्छ भने मन्दिरको दर्शन गर्न आउनुहोला। संसारमा रहेर पनि भजन गर्न सकिन्छ होइन महाराजजी? गृहस्थ छोड्नु पर्दैन भजन गर्नलाई। हजुर पनि गृहस्थीमै बसेरै भजन गर्नुभयो,
राजा जनक छोडिदियो,
छोड्नु भएन होइन?
जनकजी छोड्नु भएन, दशरथजी छोड्नु भएन, हरिश्चन्द्र छोडेन, दधीची महाराज छोडेन।
भजन चाहिँ किन गर्ने भनेर आजको दुनियाँको मान्छेले बुझ्दैन महाराजजी। भगवानको नाममा के छ भनेर पनि धेरैले बुझ्दैनन्। भगवानको नाममा के छ महाराजजी?
त्यो त अध्यात्म शक्ति हो, अध्यात्म शक्ति हो त्यो। आफूले जति गर्नु सक्यो त्यति सक्छ। विद्यार्थीले जति पढाइ गर्यो त्यति डिग्री आउँछ, त्यस्तै धर्म हो।
जति भजन गर्यो त्यति बुझ्दै गइन्छ, भजन नगरेसम्म बुझिँदैन। त्यही त दुनियाँमा के छ भने अब अरू साधन गर, ध्यान गर, आँखा बन्द गरेर बस भगवान, आँखा बन्द गरेर निराकारमा डुब, त्यसरी नै ध्यान भगवानको भजन हुन्छ भन्छन्।
आँखा बन्द गरे मन बन्द भएन अनि के काम लाग्यो? आँखा बन्द गरेर मन त्यहीँ घुमिरहेको छ, अनि
अनि भजनले चाहिँ भगवानको नामले
मनलाई कन्ट्रोल गर्नुपर्छ, अजनलाई अन्नलाई कन्ट्रोल गर्नुपर्छ। आहारबाट विचार हुन्छ, विचारबाट व्यवहार हुन्छ। आहारै शुद्ध छैन भनेदेखि त
मान्छेहरूलाई भक्तिमा लाग्नलाई चाहिँ अलिकति बताइदिनुहोस् न केही कुरा।
सबैभन्दा ठुलो सङ्घत हो आहार हो। सङ्घतै राम्रो छैन भनेदेखि कसरी?
भक्तहरूलाई झन् दुःख हुन्छ नि महाराजजी, किन होला?
विद्यार्थीलाई परीक्षा हुनु, भक्ति गर्ने सुख हुन्छ भने सबैले गर्छ। भक्त प्रहलाद कति कति दुःख काट्यो, भक्त प्रहलाद ध्रुव दुःख काट्यो, दधीची दुःख काट्यो, हरिश्चन्द्र दुःख काट्यो।
तर उहाँले सारांशमा एक एक लाइनमा अध्यात्मको सूत्र चाहिँ दिनुभएको छ। त्यो भनेको भोजनमा कन्ट्रोल गरियो र सत्सङ्ग गरियो, साधुको सङ्गत गरियो भने चाहिँ पुग्छ, तर चाहिँ त्यो निरन्तर हुनु पर्यो भन्नुभएको छ। र यो जुन स्थान छ यो स्थानमा चाहिँ विश्वमोहनीको पनि दर्शन गर्न पाइन्छ। र उहाँको गुरुदेव जो पयहारीजी महाराज हुनुहुन्थ्यो, उहाँले यहाँ बसेर भजन गर्नुभएको रहेछ। भजन गर्नुभएको भनेको साधना गर्नु, नाम जप गर्नु, कीर्तन गर्नु र विशेष गरेर नामको अनुष्ठान गर्नुभयो, नाम जपको अनुष्ठान गर्नुभयो। र उहाँले आफ्नै हातले बनाएको हनुमानजीको पनि विग्रह यहाँ देख्न सकिन्छ। र बिहान मन्दिरको पट खुल्छ, तपाईँहरू यता वरिपरि नजिक हुनुहुन्छ भने आएर मन्दिरको दर्शन पनि गर्नुहोला र महाराजजीको पनि दर्शन हुन्छ। उहाँ धेरै बोल्न सक्नुहुन्न, त्यसले गर्दा सबैले उहाँलाई उहाँ स्वस्थ अस्वस्थ कस्तो रहनुहुन्छ त्यो अनुसारले भेट गर्ने कुरा रह्यो। तर चाहिँ सम्भव भयो भने यो दिव्य स्थानको चाहिँ दर्शन गर्न चाहिँ आउनुहोला। भक्तहरूलाई आशीर्वाद दिनु न महाराजजी लास्टमा केही भनेर। केही भक्तको शरीरमा दुःख हुन्छ, भक्तलाई दुःख हुन्छ, भक्तको शरीरमा रोग हुन्छ, किन यस्तो हुन्छ भनेर सोद्धाखेरि चाहिँ विद्यार्थीहरूको नै परीक्षा हुन्छ भन्नुभयो। बडा राम्रो उत्तर हो। विद्यार्थी
जबसम्म विद्यार्थी पढ्दैन, पढ्नुको लागि त टाइम दिनु पर्यो, टाइम दियो त परिश्रम भइहाल्छ। अनि त तपस्या गरेपछि हरेक विषय पढ्नुपर्छ। अब दिनभरि गुच्चा खेलो अनि प्रिन्सिपलले नम्बर दिन्छ। प्रिन्सिपलको नम्बर पाउनुको लागि विद्यार्थीले बढी जित्छ।
अनि त्यस्तै गरेर हामीले चाहिँ भगवानको नाम जप्नु पर्यो नित्य। हजुरबाट म दीक्षा लिन्छु भने कसैले दीक्षा लिन खोज्छ भने तपाईँले दीक्षा दिनुहुन्छ गुरुदेव? मन्त्र दीक्षा।
पहिले कर्म गरेर देखाउनुपर्छ। कर्म सूर्यको प्रकाश हो कर्म, चन्द्रमाको शीतलता, त्यस्तै भक्ति प्रकाश हो। भगतको भक्ति नै शक्ति हो। कतिसम्म गर्नु सक्छ? छोराले, नातिले, छोराले बाजेसँग साँचो लिनुको लागि, बुवासँग साँचो लिनुको लागि केही कर्म गरेर देखाए पो उसले साँचो देला। एउटा बुहारी एउटा सासूलाई बुहारीले सबै व्यवहार गरेर देखाएपछि सासूले केही अधिकार दिन्छ।
हजुर काठमाडौँमै बढी बस्नुहुन्छ कि गाउँमा जानुहुन्छ?
म यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ? उता काभ्रेतिर पनि जानुहुँदो रहेछ कहिलेकाहीँ?
यहाँ अहिले गर्मी छ त्यहाँ,
ए यहीँ बस्नुहुन्छ।
त्यहाँ बडो गर्मी छ, बहुत विशाल मन्दिर छ त्यहाँ।
है, कुन ठाउँमा छ अरे मिसन मन्दिर? कहाँ छ मन्दिर काभ्रेमा? ठेगाना बताउनु त।
धुर धुलीखेलदेखि तल जानुपर्छ,
धुलीखेलबाट तल
केराघारी भन्छ त्यसलाई।
केराघारी
ठुलो घुम्ती, डाँडामा मन्दिर छ,
ठुलो घुम्ती छ अनि डाँडामा मन्दिर छ।
डाँडामा मन्दिर छ, सिसै सिसाको मन्दिर छ, हनुमानगढी,
मन्दिरको नाम के हो? हनुमानगढी।
सिसै सिसाको मन्दिर छ। 5वटा कारिगर 117 दिनमा गयो, यत्रो यत्रो सिसा काटेर लगाएको छ। सिसा बेल्जियमबाट मगाएको,
यहाँ पनि सिसै सिसाको मन्दिर रहेछ नि,
यस्तै छ, बेल्जियमबाट सिसा मगाएको।
बेल्जियमबाट। धेरै पुरानो मन्दिर हो कि नयाँ हो?
कहाँ
त्यहाँको
गएर हेर्नुहोस् न,
कति वर्ष पुरानो मन्दिर हो?
पहिले गएर हेर्नुहोस् भनेर के साध्य, त्यो त हेरेर पत्ता लाग्छ।
हुन्छ बाबाजी, ल बडा खुसी लाग्यो हजुरसँग कुरा गर्न पाइयो। महाराजजी बिरामी भएको कारणले धेरै हामीले चाहिँ उहाँलाई प्रेसर दिएर पनि बोलाउन गाह्रो नै भयो। मैले प्रयत्न त गरेँ, हजुर देख्नु नै भयो। यति भन्दै यो विशेष खालको कार्यक्रमबाट बिदा हुन्छौँ र आउँदा दिनमा पनि यसरी आध्यात्मिक महत्त्व बोकेका, ऐतिहासिक महत्त्व बोकेका तर बेवास्ता गरिएका कुनै अन्य मन्दिरहरूका बारेमा पनि हामीले भिडियो बनाउनेछौँ। हाम्रो साथमा रहिरहनुहोला भन्दै कार्यक्रममा बिदा हुन्छु। नमस्कार।
The Secrets of Life with Subash Agam.